काठमाडौँ महानगरपालिका वडा 15 द्वारा स्थानीयवासीहरू सक्षम होस् भन्ने उद्देश्यले बारिस्टा र बेकरी 15 दिन तालिम सञ्चालन गरिएको थियो। उक्त 15 दिन तालिम प्राविधिक सहयोग Super Dynamic Training and Educational प्रालिद्वारा दिइएको थियो।
हजुरहरूसँगै सहायक प्रशिक्षकको रूपमा रहनुभएकी श्री अनिता मालीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। साथै बारिस्टामा सहायक
कप सिधा, ठुलो दारा कप सिधा, अगाडि up, cut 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 cut, दामी ल, पर्फेक्ट।
हामीलाई अचार त बनाउनु आएको होइन, रेड कलर निकाल्नु पऱ्यो नि त हामीलाई है। त्यसको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ गोलभेडै पाकेको लिने।
के भयो? पिज्जा।
पाँचवटा हो त नि?
छवटा छ।
कसो छवटा हुन्छ?
भएन, स्टिम भएन।
भिन्दा भिन्दै दुई समूहमा बारिस्टा र बेकरी तालिम निकै रमाइलो गरी 15 दिन बितेको थाहै नै भएन भन्दै प्रशिक्षक द्वयले आफ्नो अनुभव बताउनुभयो।
यस ट्रेनिङमा चाहिँ हामीले कफी सम्बन्धी सम्पूर्ण नलेज, जति पनि हामीले कफी चाहिँ कसरी उत्पादन हुन्छ भन्नेदेखि लिएर हाम्रो कफीको हिस्ट्री, कफी कसरी चाहिँ पत्ता लाग्यो, नेपालसम्म कसरी कफी आयो र कफी खानुको फाइदा बेफाइदा भन्ने कुराहरू सबै हामीले चाहिँ 4 दिनको हिस्ट्रीमा चाहिँ पढ्यौँ। र 4 दिनपछि चाहिँ हामीले यो कफी सम्बन्धित डिफ्रेन्ट डिफ्रेन्ट बेभरेजहरू होइन, जस्तो हट कफीहरू, आइस्ड कफीहरू, 40वटा भन्दा बढी बेभरेजहरू पनि यो ट्रेनिङमा चाहिँ मैले गराएको थिएँ। र सँगै यो ट्रेनिङ लिइसकेपछि चाहिँ अब हाम्रो मेसिनहरूबाट बिजनेस गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। हामीले सानसानो पटहरूबाट पनि कसरी बिजनेस गर्न सकिन्छ, कस्तो कफी युज गर्ने, कस्तो मिल्क युज गर्ने भन्ने कुराहरू पनि यो ट्रेनिङमा चाहिँ समावेश थियो। र यो ट्रेनिङमा चाहिँ हामीले 5 दिनको टाइम चाहिँ कफीमा चाहिँ बुट्टा बनाउनको लागि चाहिँ दिएको थियौँ र उहाँहरूले चाहिँ धेरै राम्रोसँग सिक्नुभयो। सबैजनाले चाहिँ धेरै राम्रो आर्टहरू चाहिँ गर्नुभएको छ। अस्ति आएर हजुरले पनि हेर्नुभएको थियो, धेरै राम्रो चाहिँ गर्नुभएको छ उहाँहरूले। अहिलेको टाइममा चाहिँ संसारमै हेर्ने हो भने पेट्रोलियम पदार्थपछि बिक्री हुने दोस्रो तरल पदार्थ भनेको चाहिँ कफी हो। यसको मार्केट चाहिँ धेरै नै ठुलो छ र यसको मार्केट नेपालमा मात्र नभएर बाहिर पनि धेरै राम्रो छ। त्यही भएर चाहिँ अहिले धेरै जसो मान्छे चाहिँ कफी सिकेर बाहिर जाने कल्चर चाहिँ बढिरहेछ। तर उहाँहरूलाई चाहिँ म के भन्छु, नेपालमा पनि हामीले कफीको बिजनेस चाहिँ गर्न सकिन्छ र नेपाललाई चाहिँ कफी उत्पादनको लागि चाहिँ एकदमै राम्रो क्षेत्र होइन, राम्रो देश पनि मान्ने कामहरू गर्छ र हामीले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ कफीमा चाहिँ नेपालमै गर्ने हो भने चाहिँ, जस्तो बिजनेसहरू भयो र यस्तै कुराहरू चाहिँ हामीले यो ट्रेनिङमा गरेको थियौँ र उहाँहरूलाई चाहिँ सिकाएको थियो। र कफी चाहिँ एउटा फाइदामूलक बिजनेस हो र नेपालमा पनि यति मात्रै नभएर हामीले नेपालको डिमान्ड चाहिँ एकदमै हाई छ, किनकि वर्षमा नेपालमा चाहिँ हजुरको 9000 टन चाहिँ कफी कन्ज्युम हुने कामहरू गर्छ। त्यतिले पनि पुगिरहेको छैन। हामीले चाहिँ कफी सप नै खोल्नुपर्छ यो ट्रेनिङ लिएर चाहिँ भन्ने कुराहरू मात्रै सिकाएनौँ। हामीले कफीहरू चाहिँ कलेक्ट गरेर बाहिरबाट आएको कफीहरूलाई भुटेर बेच्न पनि सकिन्छ र हामीले नेपालमै उत्पादन भएको कफीहरूलाई चाहिँ प्रोसेस गरेर बाहिर बेच्न पनि सकिन्छ र नेपालमै बेच्ने हो भने पनि धेरै फाइदा छ भन्ने कुराहरू चाहिँ यो ट्रेनिङमा चाहिँ हामीले सिकाएको थियौँ।
यो तालिम एक हिसाबले अलिकति छोटो पनि थियो, 15 दिनको मात्रै हुँदाखेरि। तर 15 दिनमा नै मैले चाहिँ कोर्स यसरी डेभलप गरेको थिएँ कि त्यो बेकरीको काम चाहिँ चाँडै अलिक सजिलो तरिकाको कुराहरू के के सिक्न सकिन्छ त्यो चाहिँ त्यो अनुसारले आफूले एकदम सजिलो कोर्स डेभलप गरेँ, ताकि त्यो घरमा बनाउँदाखेरि बनोस् अनि एकचोटि गर्दाखेरि म सक्दिनँ भन्ने नहोस् क्या, ठ्याक्कै बनाउँदाखेरि एकचोटि बन्ने हिसाबको त्यस्तो कोर्स डेभलप गरेको थिएँ। यहाँ यो वडाको फेरि सबैजना जो जो सिक्न आउनुभयो नि यहाँ एकदम मिलनसार अनि हाँसेर खेलेर होइन, काम पनि आफ्नो सुरले भइरहेछ अनि त्यसपछि सिकिरहनु पनि भएको छ होइन, एकदम क्वेसनहरू पनि सोधिरहनु भएको छ। त्यस्तो गर्दाखेरि चाहिँ यो ट्रेनिङ चाहिँ एकदम चाँडै सकेको जस्तो लाग्यो मलाई चाहिँ। मैले यो 15 दिनमा चाहिँ हाम्रो नर्मली डेली बेसिसमा युज हुने कुराहरू डेली बेसिसमा युज गर्छौँ, जस्तै बनहरू भयो, bread, muffin, fruit cake, banana cake, carrot cake, birthday केकहरू होइन, अनि पफ, चिकन प्याटिजहरू, कुकिजहरू, यिनीहरू नै सिकाएँ मैले। त्यही भएर यो ट्रेनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने ट्रेनिङमा जाँदाखेरि एक एक कुरा चाहिँ पुरै एउटा कोर्स बनाएर यो भने यो सामानले यो गर्छ, यो सामानमा यो हाल्ने भनेर हामीले एउटा कोर्स डेभलप गरेका हुन्छौँ। त्यो भएपछि हामीलाई 15 दिनमा चाहिँ हामीलाई बेसिकली हुन्छ नि जति पनि चाहिने कुराहरू 15 दिन सिकेर म होटलमा अर्को ट्रेनिङमा अर्को ठाउँमा यसो सिक्न गएँ भने मलाई गाह्रो पर्दैन क्या। त्यो जुन कुरा चाहिँ होटलमा 6 महिनासम्म ट्रेनिङ गराए मान्छेलाई पनि कन्फ्युज हुने कुराहरू चाहिँ हामीले 15 दिनमा यति सिकिसकेका हुन्छौँ कि। सानो थोरै लगानीमा सानो व्यवसाय गर्ने, तर व्यवसाय भने सामानले होइन, सामग्रीले होइन क्या, सर्कलले बन्ने कुरा हो कि। जस्तै मान्छे आफूले कति समेट्न सकिन्छ, जति धेरै मान्छे समेट्न सक्यो मान्छे त्यति चाहिँ व्यवसायमा सक्सेसफुल हुन्छ कि। तर यो कुरा चाहिँ हाम्रो अहिले युवाहरूले चाहिँ बुझ्नुपर्छ। युवाहरूले चाहिँ सामान जुटाएर राम्रो बनाएर होइन क्या, मेन चाहिँ के सिक्नु पऱ्यो, आफ्नो स्किल डेभलप गर्नु पऱ्यो एक नम्बर। दुई नम्बरमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफूसँगको आफू नजिकको मान्छे त नजिक, टाढाको मान्छेलाई नै नजिक एकदम समेटेर काम गर्नुपर्छ। त्यो भयो भने हाम्रो बिजनेस एभ्री टाइम सक्सेसफुल नै हुन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ महानगरपालिका वडा 15 का वडावासी बेकरी र बारिस्टा तालिम लिनुभएका थिए। ती प्रशिक्षार्थीहरू 15 दिनको तालिम अवधिमा प्रशिक्षण लिएको अनुभव यसरी बताउनुहुन्छ।
सर्वप्रथम चाहिँ 15 वडालाई धेरै धेरै धन्यवाद छ। हामी जति पनि घरमा बसिरहेका र सिक्न चाहने, सिक्न खोजिरहेका हामी घरमा बसेका साथीभाइहरूलाई चाहिँ एउटा सानो अपर्च्युनिटी चान्स दिनुभएको थियो। त्यहीमा चाहिँ हामीले 15 दिने तालिम बेकरीको लिन पायौँ। त्यसमा चाहिँ हामीले धेरै चिजहरू बनाउन पायौँ। डोनट बनाउन पायौँ, केक बनाउन पायौँ, चिकन प्याटिजहरू बनाउन पायौँ, पफहरू बनाउन पायौँ। तालिम एकदम आवश्यक छ। बिना तालिमको त तपाईँले त केही आइडिया नै छैन। पहिला हामीलाई केही थाहै थिएन, तपाईँको सामान कति हाल्नुपर्छ, के गरेर हाल्नुपर्छ, मैदा कति हाल्ने, त्यसमा चाहिँ इस्ट कति हाल्ने, केही आइडिया नै थिएन। यहाँ तालिम लिइसकेपछि चाहिँ बल्ल थाहा भयो पानी कति चाहिँदो रहेछ, हरेक चिजको स्केल गरेर हाल्नुपर्ने रहेछ, होइन, कति सामान कति चाहिने रहेछ भन्ने बल्ल आइडिया भएपछि अब हामी घरमा पनि त्यसरी नै सिक्छौँ पहिला। अब यसरी अपर्च्युनिटीहरू वडाहरूले दिँदाखेरि ट्रेनिङ लिएर आफ्नै व्यवसाय गर्दा चाहिँ जानुपर्छ जस्तो लागेन मलाई नि। घरमै अनलाइन बिजनेस पनि गर्न मिल्यो। अहिले चाहिँ तपाईँको अनलाइन प्लेटफर्महरू धेरै छ, त्यही भएर अनलाइन बिजनेस गर्न मिल्यो। एक त तपाईँको पुरै बेकरी नै खोलेर गर्नुपर्छ भन्ने पनि छैन नि अहिले त। अहिले धेरै अनलाइन बिजनेसहरू मार्केट फस्टाइरहेको भएर चाहिँ तपाईँले घरमै चाहिँ सानोतिनो बिजनेसबाट स्टार्ट गर्दाखेरि अलिकति नेपालमै बस्ने स्थिति चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
मैले धेरै कुराहरू बनाउन सिकेँ, जस्तै केकहरू अनि कुकिजहरू, जस्तै बनहरू अनि ब्रेडहरू। अब हामीले बाहिर किन्नु भन्दाखेरि पनि आफ्नै घरमा पनि बनाउन सक्दो रहेछ। कुनै पनि काम सिक्न जरुरी छैन भन्न चाहिँ मलाई चाहिँ लाग्दैन। काम भनेको मलाई चाहिँ जुनै पनि सिकिराख्न सिक्न पाए हुन्छ जस्तो लाग्छ। अनि अरूलाई पनि हामी जस्तो गृहिणीहरूलाई चाहिँ मेनली चाहिँ तपाईँहरू पनि केही सिप सिकेर आफू निर्भर भएर केही गर्न सकौँ भन्ने लाग्छ मलाई चाहिँ।
15 दिनमा चाहिँ पहिला अब कफी कसरी बनाउने आफ्नो आइडियाहरू हुँदैन। अहिले बारिस्ता तालिम लिएपछि अब कफी बनाउने तरिका पनि हुँदो रहेछ। कफी चाहिँ धेरै प्रकारको दुईवटा तिनवटा हुन्छ, तर मिठो नमिठो पनि हुँदो रहेछ। अनि अहिले चाहिँ नि तालिम लिएर चाहिँ नि अब कफी चाहिँ नि मात्रै मिलाएर बनाउँदा त धेरै मिठो हुने रहेछ भन्ने अनुभवहरू पाएँ। अब कफी चाहिँ धेरै प्रकारको हुने रहेछ। आफ्नो इन्ट्रेस्टको कुरा हुनुहुन्छ, कसैले कफीको पसल खोल्ने इच्छाहरू भएको भए चाहिँ तालिम लिएर गरे राम्रो हुन्छ। एउटा पेसा जस्तो पनि हुन्छ, आफ्नो इन्कम स्रोत हुन्छ। अब आफ्नै घरमा बसिरहनु भन्दा पनि एउटा सानो आफ्नै गर्ने इच्छा अनुसार चाहिँ नि पसल खोलेर राख्यो भने आफ्नो इन्कमहरू हुन्छ जस्तो फिल हुन्छ मलाई।
फर्स्ट त मैले कफी कसरी बनाउने नै सिकेँ। हामी त घरमा खालि कफी हाल्यो, दुध हालेर मात्रै खाइरहेको थियो। यहाँ आएर कफीको पनि धेरै थरी हुने रहेछ। अनि कफीको आर्ट गर्ने, कोल्ड कफीहरू बनाउने त्यो सबै सिकेँ। मेन त यो कफी सिकाउने भनेकै विदेशमा भन्दा यहीँ स्वदेशमै केही गरोस् भनेरै सिकाएको हो यो महानगरपालिकाले। त्यही भएर महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ।
अब हामीले कफीहरू अब सिक्नलाई यताउता गर्नलाई भनेको बरिस्ता तालिम लिनुपर्ने रहेछ होइन। केही गर्न सक्ला कि भनेर सिक्न खोजेको, कफी सपहरू केहीमा काम गर्न सकिएला कि भनेर सिक्न खोजेको।
बारिस्ता र बेकरी तालिम लिएर सदुपयोग होस्, उद्यमी तथा व्यवसाय बन्न साथ र सहयोग दिन काठमाडौँ महानगरपालिका वडा 15 सदैव तयार छ भनी 15 दिने तालिम समापन कार्यक्रममा 15 वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूले आफ्नो मन्तव्य राख्नुभएको थियो।
तपाईँहरू खुसी भयो भने हामी पनि खुसी हुन्छौँ, किनभने तपाईँहरूको लागि हामी तपाईँहरूकै सहयोगले निर्वाचित भएको हामी संयोजक यहाँका होइन महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी स्वस्थ बनाउने, कसरी आयोजन गराउने, कसरी सक्षम बनाउने भन्ने हाम्रो कुरा हो। त्यसकारण तपाईँहरूको लागि हामी लागिरहेको छौँ, तपाईँहरूकै प्रगति उन्नतिको लागि हामी कोसिस गरिरहेका छौँ। त्यसकारण यहाँ सबै खुसी भयो, सबै प्रगति भयो भने हामी पनि हुन्छौँ। नत्र तपाईँहरू दुःखी भयो, तपाईँहरू प्रगति उन्नति भएन भने हामी जननिर्वाचित होइन, जनताबाट निर्वाचित पढ्ने मात्र हुन्छौँ, तर हामी सफल हुँदैनौँ। त्यसकारण जब तपाईँहरू सफल हुन्छ, हामी पनि सफल हुन्छौँ। त्यसकारण हामी वडा अध्यक्ष भनेको, हामी वडा सदस्य भनेको ठुलो मान्छे होइन, तपाईँहरूले नै बनाइदिएको वडा अध्यक्ष हो। तपाईँहरू ठुलो हो, तपाईँहरू नै हो सबभन्दा। त्यसकारण तपाईँहरू हित भयो, तपाईँहरूको सफलता भयो, तपाईँहरू सुखी भयो भने हामी पनि हुन्छौँ। र तपाईँहरू सुखी भएन, तपाईँहरू सफलता भएन भने हामी पनि सफलता हुँदैनौँ, हामी पनि ठुलो मान्छे हुँदैन। तपाईँहरू ठुलो भयो भने हामी पनि ठुलो हुन्छौँ। सबभन्दा तपाईँहरू हुनुपर्ने ठुलो मान्छे। त्यसकारण हामी तपाईँहरू ठुलो मान्छे भएको हेर्न चाहन्छौँ, तपाईँहरू सुखी भएको हेर्न चाहन्छौँ, तपाईँहरूले आय आर्जन गरेको हामी हेर्न चाहन्छौँ र त्यसमा हामी सहयोग गर्न चाहन्छौँ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। किनभने होइन, घरमा चाहिँ के भन्दा अब चाहिँ मैले भने नि अहिले महिला र पुरुष बराबर, पहिला जस्तो होइन। होइन, महिला र पुरुष सँगसँगै हिँड्यो भने हामी सफल हुन्छौँ। पहिले पहिले के भन्दा पुरुष मात्र अगाडि बढ्ने, महिलाहरू धेरै पछि पऱ्यो। त्यसकारण अब महिला र पुरुष सँगसँगै हामी हिँड्न खोज्यौँ, सँगसँगै हिँड्यौँ र सँगसँगै आय आर्जनतिर गयौँ भने हामी सफल हुन्छौँ। र पक्कै पनि मैले भने तपाईँहरू इच्छुक भएर तपाईँहरू चाहिँ यो तालिम लिएर हामी बढ्छौँ भनेरै आएको छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस् होइन, हाम्रो शुभकामना छ। र आउने दिनहरूमा पनि हामीले यस्ता तालिम, अब हामीले चाहिँ रोजेको उमेर कस्तो छ भन्दाखेरि कमसेकम यहीँ बसेर काम गर्न सक्ने उमेर भनेर हामीले तोकेका छौँ, यति वर्षदेखि यता। अहिले हामीले आरोप पनि आइरहेछ, हामी युवाहरूलाई किन तालिम नदिएको भनेर पनि अहिले प्रश्न गरिरहेछ। युवा भनेको अहिले विदेशमा प्रायः जसो पढ्न जाने, युवा उमेरमा पढ्न जान्छ, तालिम दिएर पनि उसको चाहिँ अब चाहिँ तालिम लिने छ, किनभने विदेशमा अहिले धेरै जसो ट्रेन्ड के भन्दा यहाँबाट पढ्यो, +2 भइसकेपछि विदेशमा जाने चलन छ पढ्न। त्यसकारण अहिले चाहिँ हामीले हाम्रा घरमै बस्ने होइन महिला दाजुभाइहरूलाई चाहिँ, हाम्रा दिदीबहिनीहरूलाई चाहिँ यो तालिम दिउँ भनेर यो प्याकेज गरेँ। अब आवश्यकता अनुसार अब हामीलाई के पनि आएको छ भने हामी विदेशमा पनि काम गर्न जाने हाम्रो त्यो सिप पनि हामीलाई चाहिन्छ। अहिले हामीलाई प्रमाणपत्र पनि चाहिएको छ भन्ने कुराहरू पनि आएको छ। त्यसकारण युवाहरूलाई पनि हामी अब काम गर्ने खालको चाहिँ युवाहरू अथवा चाहिँ यहीँ बसेर व्यवसाय गर्ने खालका युवाहरूलाई पनि हामी दिन्छौँ। त्यसकारण त्यो चाहिँ दिनको लागि तपाईँहरूले होइन हामीलाई उत्साह दिनुहोस्, हामीलाई चाहिँ यो दिनुपर्ने रहेछ भनेर तपाईँहरूले काम गरेर देखायो अथवा व्यवसाय गरेर देखायो भने हामीहरू पनि अझै पनि यो यस्ता तालिमहरू दिनुपर्छ अनि हाम्रो उहाँहरूको चाहिँ साथमा लिएर तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीलाई चाहिँ हुन्छ। त्यसकारण तपाईँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, आय आर्जन सबै केही अभाव नहोस् भन्ने म कामनासहित अझ तपाईँहरू यसरी होइन सधैँ चाहिँ यसरी होइन पहिरनमा हाँसिरहन पाओस्, यस्तै पहिरनमा सधैँ सुखी हुन पाओस्।